आदरणीय सम्पूर्ण उपभोक्ताजीहरू, हामी भर्खरै यस कार्यक्रमको लागि सभापतिको आसन ग्रहणमा निम्ताइसकेका छौँ हाम्रा सूर्यबहादुर श्रेष्ठज्यूलाई। र अब हामी कार्यक्रम अगाडि बढाउनुपर्छ र कार्यक्रम अगाडि बढाउनको लागि म सभापतिको आज्ञा चाहन्छु। सम्पूर्ण उपभोक्ताजीहरू र सम्पूर्ण अतिथि महानुभावजीहरू, अब हामी कार्यक्रमलाई चाँडै नै अगाडि बढाउँदैछौँ र कार्यक्रम अगाडि बढाउने क्रममा म कार्यक्रमको पहिलो पाटो आसन ग्रहणलाई नै जोड्न चाहन्छु। र आजको यस कार्यक्रमको यस साधारण सभाको बेलामा हामी गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा लिएका छौँ र उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै अब हाम्रा यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा सामुदायिक वन उपभोक्ता महासङ्घका जानुका केसीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आसन ग्रहणकै क्रममा छौँ र आसन ग्रहण गर्नको लागि म वातावरण पत्रकार महासङ्घ दाङका अध्यक्ष भानु जोशीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै आसन ग्रहणकै क्रममा सम्पूर्ण उपभोक्ताजीहरू र सम्पूर्ण महानुभावजीहरूमा अब हामी फेरि पनि आसन ग्रहणलाई नै जोड्ने क्रममा छौँ र आजको यस कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासङ्घका सङ्घ गढवाका अध्यक्ष श्री नमराज शर्माज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। गढवा वार्ड नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न। त्यसै गरी वन सहजकर्ता रोबर केसीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको क्रममा जनशक्ति सामुदायिक वनका अध्यक्ष गढवा सामुदायिक वन महासङ्घका न्यायिक समितिका संयोजक चित्रबहादुर केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय बनखुस्रीका प्रधानाध्यापकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूहरू, अब हामी क्रममा छौँ र आसन ग्रहणलाई हामी अगाडि बढाइरहेका छौँ र आसन ग्रहणको क्रममा अब म हाम्रा यस सामुदायिक वनका कार्य समितिज्यूहरूलाई पनि यथाशीघ्र आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
म पूर्व अध्यक्षहरूलाई आसन ग्रहण गर्नु एकजना छ, एकजना छ कि दुईजना छ?
र आसन ग्रहणको क्रममा म यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, पत्रकार ज्यूहरूलाई पनि आफ्ना स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र उपस्थित हाम्रा पूर्व अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई आफ्ना स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी आसन ग्रहणको कार्यक्रमलाई जोड्ने नै छौँ, पछिसम्म जोडेर जानेछौँ, यो जारी नै रहनेछ। अध्यक्ष प्रदीप मरासिनीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शीतल चौतारीका संयोजक दिपेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व अध्यक्ष सावित्रा मरासिनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रेड क्रस सोसाइटीका हाम्रो गणेश गौरेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, हाम्रो आसन ग्रहणलाई म पछि पनि जोड्ने नै छु भन्ने कुरा जानकारी गर्न चाहेँ। र अब कार्यक्रमलाई हामी सरस्वती अगाडि बढाउन नै पर्छ, किनभने समय अत्यन्तै कम भइसकेको छ हामीसँग। हामीले गर्नुपर्ने कामहरू धेरै छन्, कार्यक्रमहरू धेरै छन्। त्यही भएर म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहेँ। हामी ब्याज वितरणतिर जाँदैछौँ र हाम्रा सम्पूर्ण अतिथिज्यूहरूमा म ब्याज वितरणको लागि बसन्त कुँवर र सरिता मरासिनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। हजुरहरू सबैजनाले तालीले स्वागत गरिदिनु। त्यसै गरी प्रमुख अतिथि सहजराम यादवज्यूलाई ब्याज वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि जानुका केसीज्यूलाई, त्यसै गरी विशिष्ट अतिथि सबैजना ब्याज वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र धन्यवाद। आदरणीय सम्पूर्ण उपाध्यक्षज्यूहरू कुँवर कुमार र सरिता मरासिनीज्यू, हजुरहरूले हामीलाई हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरेर सहयोग गरिदिनु हुनको लागि हार्दिक धन्यवाद दिँदै अब म हाम्रै यस सूर्य सामुदायिक वनका उपाध्यक्ष ज्ञानु मरासिनीज्यूलाई आफ्नो स्वागत मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
लाई शोभा बढाइदिनको लागि पाँचै गाउँका उपभोक्ताज्यूहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण महानुभावज्यूहरूमा स्वागत गर्दै मेरो व्यक्तिगतको तर्फ म ज्ञानु मरासिनीको उपाध्यक्षको तर्फदेखि र यो सूर्य समुदाय वनको तर्फदेखि स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। यस सभाका उपाध्यक्ष ज्ञानु मरासिनीज्यू, भर्खरै हामी सबैलाई भनौँ यस भेलामा उपस्थित सबै अतिथि उपभोक्ता सबैजनालाई उहाँले स्वागत गरेर गइसक्नु भएको छ। यस भेलामा एकदम शान्तपूर्वक बसेर आफ्ना यस कार्यक्रमलाई भव्यका साथ पुरा गर्नुहोला भन्दै उहाँ गइसक्नु भएको छ। र अब हामी कार्यक्रमलाई सरस्वती अझै अगाडि बढाउनु नै पर्छ र अगाडि बढाउने क्रममा अब यस कार्यक्रममा अब हामी यस ऐतिहासिक रूपमा यस देशमा सबै खुन पसिना बगाएर मर्नुभएका, शहीद हुनुभएका शहीदहरूको सम्झनामा हामी एउटा राष्ट्रिय गानबाट यस सभालाई स्वागत गर्नेछौँ। धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू। यस देशमा वीरगति प्राप्त गर्नुभएका शहीदहरूलाई सम्झिसक्यौँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा म पहिले पनि भनेको थिएँ, आसन ग्रहणको क्रम जारी नै रहनेछ। त्यसैले म आसन ग्रहणको क्रममा यहाँ उपस्थित हुनुभएका राप्ती गाउँपालिकाका नमुना आदर्श माध्यमिक विद्यालयका व्यवस्थापक समितिका अध्यक्ष बुद्धिराम चौधरीज्यूलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र ब्याज वितरणको लागि म सरिता मरासिनीज्यूलाई, बसन्त कुमार कुमारज्यूलाई अतिथिको ब्याज वितरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब लगतै हामी कार्यक्रमलाई अझ अगाडि बढाउनको लागि उद्घाटनतिर जाँदैछौँ र आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि म पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू सरराम यादवज्यू र विशिष्ट अतिथि जानुका केसीको सहयोगमा उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै ब्यानर पनि खोलेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तालीले स्वागत गरौँ सम्पूर्ण उपभोक्ताज्यूहरू। हाम्रो उद्घाटनको कार्यक्रम भइरहेको छ, हामी सबैजना त्यसमा सहयोगी भएका छौँ। आदरणीय सम्पूर्ण उपभोक्ताज्यूहरू, तालीले स्वागत गरौँ हामी। र ब्यानर खोलेर पनि उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जल जमिन वातावरण संरक्षण गरौँ, उपभोक्ताहरूको अधिकार सुनिश्चित गरौँ, शहीदहरूको पहिचान र सम्मान गरौँ। श्री सूर्य सामुदायिक वन उपभोक्ता समूह, सूर्य सामुदायिक वन उपभोक्ता समूहको 26औं साधारण सभा 2075 मङ्सिर 29 गते सफल पारौँ। गढवा गाउँपालिका वार्ड नम्बर 1 दाङ।
हामी अब कार्यक्रमको उद्घाटनसम्ममा आइपुगेका छौँ र म हजुरहरूलाई फेरि पनि हामीसँग धेरै कार्यक्रमहरू रहेको जानकारी गराउँदै यसका वार्षिक प्रगतिको समीक्षाको लागि र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गर्न चाहन्छु। धन्यवाद। सायद म धेरै कार्यक्रमहरू छन् भनिरहेको छु र समय कार्यक्रमलाई अगाडि बढाउन नसकेकोमा क्षमा प्रार्थी हुँदै अब म यस भेलालाई स्वागत गरिदिनको लागि, यहाँहरूलाई मनोरञ्जन दिलाइदिनको लागि एउटा हाम्रा कलाकार साथीहरूलाई एउटा सानो नृत्य लिएर आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीलाई निकै नै लिनुभएको होला जस्तो मलाई लाग्यो। र अब हामी यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस सूर्य सामुदायिक वनको वार्षिक प्रगति समीक्षा र यस उपस्थित भेलालाई सम्बोधन गरिदिनको लागि यस कार्यक्रमका सभाध्यक्ष सूर्यबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक महोदय। आज यस सामुदायिक वन समूहको 26औं साधारण सभा यस सामुदायिक वन भवनको परिसरमा सम्पन्न हुन गइरहेछ। यस अवसरमा म यो सालको समीक्षा कार्यक्रमको समीक्षा प्रस्तुत गर्न गइरहेको छु। र यहाँ उपस्थित हाम्रो श्रद्धेय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र पत्रकारज्यू, समाजसेवी र वनप्रेमी, प्रकृति प्रेमी उपभोक्ताज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित भक्ति भलादमीलाई म धन्यवाद दिन चाहन्छु र आफ्नो समयलाई, अमूल्य समयलाई चाहिँ छोडेर पनि यहाँ उपस्थित हुनुभएको छ। र यस सूर्य सामुदायिक वन उत्तरपट्टि राप्ती नदी, राप्ती नदीदेखि उत्तरतिर भुरे पहाड र बिचमा राप्ती नदी र दक्षिण सूर्य पहाड र पूर्व पनि पहाडै पर्यो र बिचमा नदी राप्ती नदी र गङ्गा माता उपस्थित हुनुहुन्छ। र त्यस चारैतर्फ हाम्रो प्राकृतिक वन, खोला, नालाहरू, नदीहरूले समाधान बनाएका यो एउटा सुन्दर मलमला गाउँको एउटा प्रगतिको बारेमा गत सालको साधारण सभाले चाहिँ मैले गरेको मा के सफल, कति सफल भयो, कति सफल हुन सकेन र त्यसको सफल नहुनुको कारण के छ, म त्यसको बारेमा प्रस्तुत गर्न गइरहेको छु। र आज मैले जिल्ला वनका डेफोज्यूलाई पनि आमन्त्रण गरेको थिएँ, तर अपर्याप्त काठमाडौँ जानुपर्ने भएको हुनाले उहाँ आउनु सक्नु भएन र उहाँले देवी चौधरीज्यूलाई पनि म पठाइदिन्छु भन्नुहुन्थ्यो। उहाँ पनि डाइरेक्टर काठमाडौँबाट आउनुभएको हुनाले उहाँले लिन जानुपर्ने भएको हुँदा म आउनु सकेन। तपाईँको कार्यक्रम सफल होस् भनेर उहाँले शुभकामना दिएर जानुभयो। र यहाँ तोपबहादुर पनि वन प्रतिनिधि उहाँ पनि आउनु सक्नु भएन, विशेष कामले कहाँ जानुभएको छ। त्यसैले मैले अब प्रगतितर्फ म गइरहेको छु। आदरणीय मानभञ्ज्यू, जो यस सूर्य सामुदायिक समूहको 26औं वार्षिक साधारण सभा संस्थापक अध्यक्ष म सूर्यबहादुर श्रेष्ठ श्रेष्ठको तर्फबाट यहाँ उपस्थित हुनुभएका सबै अतिथिज्यूहरूलाई स्वागत अभिवादन गर्दछु। आज यस सूर्य सामुदायिक वन उपभोक्ता समूह मलमला दाङको 26औं साधारण सभाको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथि सहजराम यादव, गढवा गाउँपालिका अध्यक्षज्यू, डिभिजन कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, सब डिभिजन वन कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, वन उपभोक्ता महासङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यू, संरक्षण भू संरक्षण कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, सशस्त्र प्रहरी दल गण भालवान प्रमुख एवं प्रतिनिधिज्यू, इलाका प्रहरी भालवानका प्रमुख एवं प्रतिनिधिज्यू, नेपाल इलाका प्रहरी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, राप्ती गाउँपालिका अध्यक्ष एवं प्रतिनिधिज्यू, वडा अध्यक्ष बाबुराम अधिकारीज्यू र वन भट्कापर सिँचाइ योजना प्रमुख एवं प्रतिनिधिज्यू, वन तथा वातावरण समन्वय समितिका अध्यक्ष, समितिका गदा अध्यक्ष एवं प्रतिनिधिज्यू र समाजकर्ता श्री रोबर्ट केसीज्यू, रेडक्रस सोसाइटी नेपाल दाङका प्रमुख एवं प्रतिनिधिज्यू, जल उपभोक्ता प्रकोप नियन्त्रण कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, जनताका तर्फबाट जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालय प्रमुख एवं प्रतिनिधिज्यू, जनताको तटबन्ध कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, कृषि शाखा कार्यालय प्रमुख एवं प्रतिनिधिज्यू, पशु सेवा कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यू, गदा गाउँपालिका स्तरीय वनभोक्ता महासङ्घ अध्यक्ष एवं प्रतिनिधिज्यू, नर्ती युवाका स्तरीय समन्वय समितिका अध्यक्ष एवं प्रतिनिधिज्यू, भट्कापर सिँचाइ योजना मूल समन्वय समिति अध्यक्ष एवं प्रतिनिधिज्यू, गदवा गाउँपालिका स्तरीय सहकारी सञ्जालका अध्यक्ष अशोक यादवज्यू, महिला सञ्जाल कोषाध्यक्ष एवं बसन्त चौधरीज्यू, बनमरुवा समाजसेवी मुना केसी एवं तारा समाजसेवी भद्र भलादमी गैर सरकारी संस्था तथा सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यू, कालाकाटे जनता उच्च मावि प्रमुख एवं प्रतिनिधिज्यू, रङसुङ जनमुखी निमावि प्रमुख एवं प्रतिनिधिज्यू, वनमुसी आधारभूत निमावि प्रमुख एवं प्रतिनिधिज्यू, भट्कापर पचैया माविका प्रतिनिधिज्यू, दाङ देख्री वातावरण संरक्षण पत्रकार मञ्चका अध्यक्ष एवं प्रतिनिधिज्यू, कान्तिपुर दैनिक पत्रकारज्यू र अन्नपूर्ण दैनिक पत्रकारज्यू, नागरिक दैनिक पत्रकारज्यू, रेडियो राप्ती टेलिभिजन प्रमुख कहाँ पुग्यो? दर्पण राप्ती दर्पण टेलिभिजन प्रमुख एवं प्रतिनिधिज्यू, रेडियो साझा आवाज एफएम लमही प्रमुख एवं प्रतिनिधिज्यू, रेडियो हाइवे एफएम लमही प्रमुख एवं प्रतिनिधिज्यू, जनप्रिय सामुदायिक वन अध्यक्ष एवं प्रतिनिधिज्यू, जनसेवा सावा जुगानी अध्यक्ष एवं प्रतिनिधिज्यू, जनशक्ति सावा मनुष्य अध्यक्ष एवं प्रतिनिधिज्यू, कुलपानी सावा बुढाना अध्यक्ष एवं प्रतिनिधिज्यू, लक्ष्मी सावा गोठाउन अध्यक्ष एवं प्रतिनिधिज्यू र लखपति सावा पचा अध्यक्ष एवं प्रतिनिधिज्यू र गोबाजिया सावा गोबाजिया अध्यक्ष प्रतिनिधिज्यू, शान्ति सावा कोठेरी अध्यक्ष प्रतिनिधिज्यू, महादेव।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787। Delight Color Oil and Suppliers, PCO Road, Lamahi, Dang. हामी कहाँ विश्वमा नम्बर 1 ड्युलेस कम्पनीका पेन्टहरू, इन्डिगो पेन्टको आधिकारिक विक्रेता, नेपालमा नम्बर 1 नेपाटपका पाइप एन्ड फिटिङहरू, 10 वर्ष वारेन्टी भएका bath and sanitary fitting, Hiltec कम्पनीका ट्याङ्कीहरू, वाटर प्रुफिङ प्रोडक्टहरू, इलेक्ट्रिक वाटर फिल्टर तथा हार्डवेयर आइटमहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। ड्युलेक्स ट्रोइका बेनकाडो नेपाटपको आधिकारिक विक्रेता Delight Colour World and Suppliers, PCO road, Lamahi, Dang. सञ्चालक भीम कुमार छेत्री। सम्पर्क 082 540 678, मोबाइल 98 478 75 763। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ Ambuja cement, Gajraj cement, Vijaya cement, Kathmandu steel, SR steel, door fitting, pipe fitting, 10 वर्ष ग्यारेन्टी भएका रोयल पेन्ट, ग्रिल सम्बन्धी सम्पूर्ण सामग्री जस्ता पाता, 7 वर्ष ग्यारेन्टी भएका धारा टुटीहरू, ग्यारेन्टी भएका ढोकाका पल्लाहरू लगायत अन्य निर्माण सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: दसैँ तिहारको उपलक्ष्यमा घरमा पेन्ट लगाउँदा धमाकेदार उपहार साथै आकर्षक छुटको व्यवस्था गरिएको छ। सञ्चालक श्याम भण्डारी। सम्पर्क नम्बर 082 540 569, मोबाइल 98 578 40 569। गणपति हार्डवेयर, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ।
हरेक प्रकारका दीर्घरोगको उपचार अब गुराँस हस्पिटलमा। हजुर, 5 नम्बर प्रदेशमै पहिलो पटक प्राकृतिक चिकित्सा, फिजियोथेरापी, रिहेबिलिटेसन, योगा, माटो, पानी तथा अन्य औषधि विहीन उपचार पद्धतिबाट हाड जोर्नी, नसा, छाला, पेट, स्त्री, नाक, कान, घाँटी लगायतका दीर्घ रोगहरूको उपचार गरिन्छ।
कठै मेरी आमा, हजुरको उपचारको लागि मैले कहाँ कहाँ पुऱ्याइन। गैरीखेत पनि हजुरकै उपचारमा सकियो। 20 को 19 भएन। धन्न गुराँस हस्पिटलमा आइएछ, आमाको रोग जति सबै छ।
हो बाबु हो, मलाई त छ्याङ्ग भयो गुराँस हस्पिटलमा आएपछि त।
ल हिँड्नुहोस् त अब घर।
सम्पर्क गुराँस हस्पिटल प्राली, बुटवल 12 ढबहा, रूपन्देही।
फोन 071 422 039।
9857072919।
होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 98 510 94 135 र 98 479 13089। Website www.everlandhotel.com।
व्यवस्थापन समिति अध्यक्षज्यू, स्वयंसेवा उपभोक्ता समूहका पूर्व अध्यक्ष सावित्री मरासिनी, हेमेन्द्र बहादुर मरासिनी, प्रदीप मरासिनी, कमल परियार एवं उपाध्यक्ष, कोषाध्यक्ष, सचिव सदस्यज्यूहरू र सहयोगी मित्रज्यू, अनुमोदन समितिका संयोजकज्यू, काम कटान समिति संयोजकज्यू, काठमाडौँ छान्ने समितिका संयोजकज्यू र आन्तरिक विकास समिति संयोजकज्यू, सल्लाहकार समिति संस्थापक अध्यक्ष सूर्य पूर्व अध्यक्ष सावित्री मरासिनी, पूर्व अध्यक्ष हेमेन्द्र बहादुर मरासिनी, पूर्व अध्यक्ष प्रदीप मरासिनी, पूर्व अध्यक्ष कमल परियारज्यू, स्वागत समिति सदस्य, जलपान समिति सदस्य, रितेश कलाकार सदस्यज्यूहरू, वर्तमान कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सहसचिवज्यू र लगायत सम्पूर्ण वक्ताज्यूहरू, आदरणीय महानुभावज्यूहरू, अब गत आवकको विकास कार्यक्रमको समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। सूर्य सामुदायिक वनको चार किल्ला, पूर्व भालुबगदर खोला, कालागाटे पश्चिम पर्समपुरे खोला, लरिलिक बनगुसी, दक्षिण चुरे पहाड पानीढाल राष्ट्रिय र उत्तर राप्ती नदी दामोदर सडक, राप्ती नदी मङ्गला आवादी। वन क्षेत्र 465.63 हेक्टर, उपभोक्ता घरधुरी सङ्ख्या 519, महिला सङ्ख्या 1273, पुरुष सङ्ख्या 1332, कार्य समिति सङ्ख्या 11, महिला 7, पुरुष 4, कार्य सचिव महिला 1, वन 2। वन संरक्षण 2044देखि संरक्षण, सामुदायिक वन उपभोक्ता समूहको गठन 2049, सामुदायिक वन हस्तान्तरण 2052 फागुन 29, विधान दर्ता प्रमाणपत्र 29, समूहको कोड नम्बर DAMKKDM/KK/36/04। र वनपट रेखा दिपेन्द्र देव श्रेष्ठको घरदेखि दक्षिण उत्तर वनपथ लम्बाइ 730 मिटर निर्माण तथा सरसफाइ र वनपथ रेखा सानो भवनदेखि दक्षिण उत्तर दक्षिण वनपथ लम्बाइ 710 मिटर लम्बाइ निर्माण सरसफाइ भएको र वनपथ रेखा आशा श्रेष्ठ पसलदेखि दक्षिण उत्तर दक्षिण वनपथ लम्बाइ 700 मिटर अनुपथ निर्माण तथा सरसफाइ भएको र भालु बगदौरा खोला कालागाडीदेखि पर्समपुरे खोला बनगुसीसम्मको पूर्व पश्चिम लम्बाइ 2800 मिटर अनुपथ निर्माण तथा सरसफाइ भएको र भालु खोला कालागाडीदेखि पश्चिम पर्समपुरे खोला बनगुसी सीमासम्मको लम्बाइ 2550 मात्र भएको। झाडी सफाइ 100 हेक्टर विधान चौथो संशोधन 2073 18औं साधारण सभाले अनुमोदन गरेको र कार्यमा 2074 नवीकरण मिति 2074 वैशाख 8 गते बसेको विशेष साधारण सभाले अनुमोदन गरेको र दण्ड जरिमाना 2069-70को पूर्व अध्यक्ष श्री सावित्रा मरासिनी कार्यकालमा हुनु भइसकेको दण्ड जरिमाना असुली 22 जना मध्ये 1 जना बाँकी रहेको, वाणिज्य असुली 2 जना र वन कार्यक्रम घुम्ती कोष सञ्चालन गरी प्रति व्यक्ति 5000 रुपियाँको दरले दिने भनी 2061 वैशाख 2 गते बसेको कार्य समितिको बैठकको निर्णय अनुसार कमल परियार 4000, हरि परियार 5000, क्यान्डी कुमार 5000, धनबहादुर कुमार सोमपुरे 5000 समेत 19,000 बङ्गुर पालन पूजा पसलको लागि हुन्डी कोष वितरण भएको थियो, तर आजसम्म उक्त रकम बुझाउन नआएको। वन कार्यक्रम हुन्डी कोष प्रति व्यक्ति 15,000को दरले 16 जनालाई 3 वर्ष दोस्रो किस्ता असुल भएको र छाडा चर्चा नियन्त्रण 90% भएको, काठद्वारा चोरी कटानी नियन्त्रण, छाडा चर्चा नियन्त्रण, अन्य जीव जन्तु चोरी सिकार नियन्त्रण र आगलागी वन जलाउने नियन्त्रण, नियमित अनुगमन एवं झाडी सफाई, वन व्यवस्थापन र वनपथ अग्निपथ निर्माण भएको। काठद्वारा चोरी कटानी नियन्त्रण 90% भएको, चोरी सिकार नियन्त्रण 90% भएको, पूर्व समितिले सङ्ग्रह गरेको 59-70को पुरानो सरी गरेको गोलिया काठद्वारा समूहभित्र बिक्री वितरण भएको, समूहभित्र अव्यवस्थित कागजात व्यवस्था भएको, समितिको बैठक 21 पटक भएको, साधारण सभा एक पटक, साधारण सभा एक पटक, विशेष साधारण सभा एक पटक र छाराचोरी चयन गर्ने उपभोक्ताहरूको कभरेज निर्माण दर्जामा भएको र वन मर्मत रङरोगन परिसरमा चौपाल निर्माण भएको। मलमला सिँचाइ पोखरी निर्माण जिल्ला दाङ गढवा गाउँपालिका 1 मलमला स्थित सूर्य सामुदायिक वन खण्ड 1 हात्ती सालमा निर्माण पोखरी निर्माण गरी भर्कापट सिँचाइ नहरबाट पानी मुक्त गरी पोखरीमा पानी सङ्कलन गरी वन जलवायु नियन्त्रण, माछा पालन र मलमला उपभोक्ता किसानहरूको 200 बिघा जग्गा सिँचाइ गरी आय आर्जन टेवा पुर्याउने उद्देश्यले 18औं साधारण सभाले गरेको निर्णयअनुसार गाउँपालिका, नगरपालिका र भड्कापट सिँचाइ योजनामा पोखरी निर्माण गरी भरपर्दो सिँचाइ व्यवस्थाको लागि अध्यक्ष सूर्य श्रेष्ठले पहल गरिरहेको जानकारी गराइन्छ। र चुरे संरक्षण रेडक्रस सोसाइटी नेपाल दाङ, जिल्ला दाङ गढवा स्थित सूर्य सामुदायिक वन दक्षिण चुरेबाट बगी आउने भालु बगदारी खोला, माउ तुलसीपुरी खोला, छोरी तुलसीपुरी खोला, गोये खोला र बुढी खोला समेत 5वटा खहरी खोलाको सामुदायिक वनको लाखौँ बोट बिरुवा कटान गरी नोक्सान पुर्याइरहेको को साथै मलमला गाउँ बस्तीलाई नै क्षति पुर्याइरहेको अवस्था थियो र सो नियन्त्रण गर्न सूर्य सामुदायिक वन उपभोक्ता समूह र रेडक्रस सोसाइटी नेपाल दाङ र जिल्ला दाङ गढवा 1 मलमला स्थित शीतल चौतारीको समन्वयमा हाल गोये खोला 60 मिटर, माउ तुलसीपुर 60 मिटर गरी 120 मिटरको 800.5 घन मिटर चुरी तथा मलमलाको बस्ती संरक्षण रेडक्रस सोसाइटी नेपाल दाङबाट 20 लाख रुपियाँ र सूर्य सामुदायिक वनबाट करिब 10 लाख बराबरको ढुङ्गा समेत गरी रु 30 लाख रुपियाँको लगानीमा निर्माण भइसकेको र सो निर्माण कार्यले लाखौँ बोट बिरुवा संरक्षण हुने र सामुदायिक वनको भवन र मन्दिर करिब 21 लाख, करिब 51 लाखको लागतमा मलमला सिँचाइ डिप बोरिङ र 3 करोड 78 लाख को लागतको निर्माण भइरहेको मलमला खनिकाली र शीतल चौतारी भवन संरचनाहरू र मलमला बस्तीको सुरक्षा हुने हुँदा र गणेश भवानी र मन्त्री श्रेष्ठ दीपक तामाङको लागि अध्यक्ष सूर्यबहादुर श्रेष्ठ र समिति लगायत सम्पूर्ण उपभोक्ता तर्फबाट धन्यवाद दिँदै थप सहयोगको लागि अध्यक्ष। वन संरक्षण काठतार निर्माण जिल्ला दाङ गढवा गाउँपालिका 1 मलमला स्थित सूर्य सामुदायिक वन संरक्षण 2550 मिटर तारबार निर्माणका लागि विभिन्न सङ्घ संस्थामा माग गर्ने भनी 18औं साधारण सभाको ठहरले गरेको निर्णय अनुसार वन संरक्षण तारबार निर्माण सहयोग गरिदिनुको लागि वन तथा वातावरण समिति गढवा दाङमा माग गरेका थियौँ। तर काम कारवाहीको लागि प्रक्रियामा रहेको मौखिक जानकारी भएको जानकारी पाएको छु। मलमला सिँचाइ डिप बोरिङ, मलमला सिँचाइ डिप बोरिङ जिल्ला दाङ गढवा 1 मलमला कुनै सिँचाइको व्यवस्था नभएको थिएन र सूर्यबहादुर श्रेष्ठको नेतृत्व मलमला सिँचाइ डिप बोरिङको लागि गाउँ जिल्ला र मन्त्रालयसम्म गई भूडबी लबी मार्फत नेपाल सरकारबाट रु 40,25,029 रुपियाँ 88 पैसा र जल उपभोक्ता मलमलाबाट रु 7,10,352 रुपियाँ 33 पैसा रुपियाँको लगानीबाट मलमला डिप बोरिङ सिँचाइ व्यवस्था गरियो। राप्ती नदी लुङसुङ खोला नियन्त्रण जिल्ला राप्ती नदी लुङसुङ खोला नियन्त्रण जिल्ला दाङ गढवा 1 मलमलाका पूर्वबाट बगी आउने लुङसुङ खोला र पूर्व उत्तरबाट बगी आउने राप्ती नदी र 2018 सालमा आएको भीषण बाढीले।
खेतीयोग्य जमिन क्षतविक्षत बनाएको थियो। सो राप्ती नदी रङसिङ खोला नियन्त्रणको लागि धेरै समय अगाडिदेखि समाजसेवी सूर्यलाल श्रेष्ठको नेतृत्वमा गाउँ जला र मन्त्रालयसम्म गई निवेदन पेश गर्ने गरियो र सिँचाइको लागि निरन्तर आवाज उठाउँदै आइरहेको र हाल बल्कापुर सिँचाइ आयोजनाबाट रङसिङ खोला तटबाँध निर्माण र त्यसको अगुवाई अहिले हाल गाउँपालिका अध्यक्ष सहज यादवले प्रयास गर्नुभएको छ र राप्ती नदी तटबाँध निर्माण भइरहेको छ। सामुदायिक वन उपभोक्ता खानेपानी तथा वन्यजीव चराचुरुङ्गी पिउने पानी व्यवस्था। जिल्ला दाङ गढवा 1 मलमला उपभोक्ता खानेपानी तथा वन्यजीव जन्तु चराचुरुङ्गी पिउने पानीको लागि संस्थापक अध्यक्ष श्री सुभाष श्रेष्ठको नेतृत्वमा जिल्ला खानेपानी घोराही दाङमा माग गरेको थियो र सो अनुसार जिल्ला खानेपानी दाङबाट 3,78,87,809 रुपियाँ लागतमा मलमला खानेपानी दुध बोरिङ निर्माण भइसकेको र हाई ट्याङ्क दुध बोरिङ निर्माण भइसकेको र हाई ट्याङ्क तानी प्रतिशत तयार भइसकेको र पाइप विस्तार गर्ने बाँकी रहेको जानकारी गराउन चाहन्छु। सामुदायिक वन पर्यटकीय स्थल चौपारी निर्माण। सूर्यसावा भवनदेखि दक्षिण 700 मिटर अगाडि वनपथ अग्निपथको जोडमा पशु पक्षी पिउने पानी र पर्यटकीय तथा पर्यावरणीय व्यवस्था र चौपारी निर्माण अनुमानित रु 5 लाख छुट्याएको थियो, तर रकम नभएको कारण हुन नसक्ने जानकारी गराउन चाहन्छु। सामुदायिक वन उपभोक्ताहरूको आय आर्जनमा टेवा पुर्याउने माछा पालन वन डढेलो नियन्त्रण गर्न र श्री सावा खण्ड 1 हात्तीसामा हात्तीसार गढवरा भन्ने ठाउँमा पोखरी निर्माण गरी 20 बिघा जग्गा सिँचाइ गर्न अनुमानित 20 लाख बराबरको योजना गाउँपालिका भल्कापुर सिँचाइ योजनामा माग गरेका थियौँ र सो सम्बन्धमा जानकारी नभएको जानकारी गराउन चाहन्छु। र वन संरक्षण नियन्त्रण अनुगमन सहज बनाउन वन तटरेखा रहेको 3वटा गहिरो नालामा कलभर्ट निर्माण अनुमानित रु 20 लाख छुट्याएको थियो, तर रकम नभएको कारण हुन सकेन। र वन संरक्षण नियन्त्रण अनुगमनलाई सहज बनाउन महातुलसीपुर खोला, छोरीचोकीपुर खोला, भोए खोला र बुढी खोला समेत मा कजबाई निर्माण अनुमानित रु 40 लाख रुपियाँ छुट्याएको थियो, तर रकम नभएको कारण निर्माण हुन सकेन। र परिचय पत्र यस सूर्य सामुदायिक वन उपभोक्ता समूहका सम्पूर्ण उपभोक्ता लगायत समितिका पदाधिकारीलाई अनुसूची 1 मा उल्लेखित भए अनुसारको उपभोक्ता परिचय पत्र दिने लक्ष्य अनुसार परिचय पत्र 519 घरधुरी मध्ये 395 उपभोक्ताहरूको परिचय पत्र तयार भइसकेको हुनाले यसै वार्षिक 24औं साधारण सभामा परिचय पत्र वितरण गर्ने लक्ष्य लिएका छौँ। वैज्ञानिक वन व्यवस्थापन राज्यको अवधारणालाई चुनौतीको साथ अगाडि बढाउने लक्ष्य लिएका छौँ। वातावरण प्रदूषण नियन्त्रण यस क्षेत्रमा क्रसर ट्रक टिप्परबाट उत्पादित धुवाँ धुलोले मानव स्वास्थ्य र पशुजन्य तथा कृषिजन्य उत्पादनमा ह्रास आउने हुँदा नियन्त्रणमा पहल गर्ने लक्ष्य लिएका छौँ। सूर्य संरक्षण यस सूर्य सावको क्षेत्रको दक्षिणबाट बग्दै आउने खरे खोला नियन्त्रण गर्ने, छारा चौचौरी चोरी शिकार ढुङ्गा जितेको ठाउँमा नियन्त्रण गर्ने र उपभोक्ताहरूको घर निर्माण, चर्पी निर्माण जग पटानका लागि आवश्यक ढुङ्गा दिने र सो ढुङ्गा व्यापारिक उद्देश्यले बिक्री गरेमा कडा कारवाही गर्ने लक्ष्य लिएका छौँ। पशुपालन परम्परागत रूपमा पशुपालन गरी वन जङ्गल छारा संरक्षण गर्ने प्रचलनलाई निरुत्साहित गर्दै उन्नत जातका पशुपालनका लागि उत्प्रेरित गर्ने लक्ष्य लिएका छौँ। कृषि उत्पादन परम्परागत रूपमा कृषि उत्पादनको कृषक उत्पादनले कृषकहरूको आवश्यकता परिपूर्ति नहुने र कृषकहरू मजदुरका रूपमा विदेशमा जाने हुँदा नेपालमा कृषि उत्पादनलाई जनचेतना दिलाई र वैज्ञानिक कृषिलाई उत्प्रेरित गर्ने लक्ष्य लिएका छौँ।
सरसफाइ। यस सामुदायिक वन उपभोक्ता समूहका प्रत्येक उपभोक्ता घरधुरीले चर्ती निर्माण गर्नुपर्नेछ र आफ्नो घर अगाडि पछाडि र बाटो सरसफाइ राख्ने, साथै प्रत्येक उपभोक्ताले आफ्नो घर आँगन वा बारीमा फलफुल तथा अन्य जातका रुखहरू लगाउन उत्प्रेरित गर्ने गराउने लक्ष्य लिएका छौँ। सामुदायिक वनबाट पाउने सुविधा प्रतिशत। सूर्य सामुदायिक वन विकास मार्गदर्शन निर्देशित सूर्य साबको संशोधित विधान 2073 को अनुसूची 1 मा उल्लेखित उपभोक्ता सम्पत्ति स्थिरीकरण व्यवस्था भए अनुसार घर निर्माण तथा मर्मतको लागि बलियाका छुट दिने व्यवस्था भएको हुँदा क वर्गलाई सही बमोजिम हुनेछ, त्यो छुट हुनेछैन क वर्गलाई र ख वर्गलाई 10%, ग वर्गलाई 15%, घ वर्गलाई 20% दरले र सिप तथा आयातित वृत्तिकोषलाई पनि सोही अनुसार गर्ने लक्ष्य लिएका छौँ। आम्दानी खर्च उपभोक्ता सूचना। सामुदायिक वनको आम्दानी खर्चको सूचना 3-3 महिनामा उपभोक्तालाई जानकारी दिने लक्ष्य लिएका छौँ। र क्षमता आकलन। सामुदायिक वन उपभोक्ता महासङ्घ घोडाही दाङको आयोजनामा श्री सामुदायिक वन उपभोक्ता समूह मलमला मिति 2075 मङ्सिर 5 गते समुदायमा आधारित समूहको संस्थागत क्षमता आकलन कार्ययोजना सूचक क देखि 1 देखि 9 सम्म, सूचक ख 1 देखि 7 सम्म, सूचक ग 1 देखि 4 सम्म, सूचक घ 1 देखि 3 सम्म र सूचक म 1 देखि 2 सम्मको कार्यक्रम सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शन निर्देशित कार्यक्रम अवलम्बन गर्ने लक्ष्य लिएका छौँ। त्यहाँ सूचना जारी हुनेछ, सूचकहरू यहाँ राखिएको छ। र अवैध चोरी कटानी घाट गतिमा चोरी जिल्ला दाङ गढवा 1 मलमला स्थित सूर्य सामुदायिक वन उपभोक्ता समूहमा 67 68मा कटान भएका अवैध रूपमा कटान भएका 12वटा रुख हरिया सालको रुख 885 क्युबिक फुट काठ ठहर गरी मिति 2067 3 20 गते सविता मनासीको अध्यक्षतामा बसेको बैठकको निर्णयअनुसार वन प्राविधिक सहयोगको भई कारवाहीको लागि जिल्ला अदालतबाट समूह तोकेको काठ गढवा 1 मलमला गढवा 1 मलमला बस्ने सागर मनासीको घर पछाडि घाटगड्डी गरिराखेको काठ हाल 2075 को दसैँ तिहारको बिचमा उल्लेखित गेन्दा 8वटा चोरी भएको छ भनी गढवा 1 मलमला बस्ने सरिता मनासीबाट त्यस सार्वजनिक जानकारी दिनुभएको हुँदा तत्काल अनुसन्धान गरी कारवाही गर्न माग गर्नु भनी 2075 मङ्सिर 30 गते बसेको निर्णय अनुसार सब डिभिजन वन कार्यालय कालाकातीमा पत्र पेश गरेको र यस काम भेला जानकारी गराउन चाहन्छु। सूर्यबहादुर श्रेष्ठको नेतृत्वमा जिल्ला दाङ गढवाली 1 मलमलाले 2044देखि संरक्षण गर्दै आएको 2049 गठन पश्चात वन संरक्षण अभियान सञ्चालन गर्दै विधान कार्यालय निर्माण गरी जिल्ला वन कार्यालयमा 2052 फागुन 29 गते दर्ता भई विधान तथा कार्ययोजना र साधारण सभा र राज्यले गरेको नीति निर्देशन अनुसार यस समूहको गतिविधि अगाडि बढ्दै आइरहेको र वन तथा वातावरण संरक्षण यात्रामा संस्थापक अध्यक्ष श्री सूर्यबहादुर श्रेष्ठको घर आगजनी, श्री सङ्घाती आक्रमण, श्री सम्पत्ति लुटपाट, अपहरण र हत्या जस्ता हत्या अमानवीय दुःखद घटना र अनेकौं बाधा अडचन खेप्दै ईश्वरको कृपाले हालको अवस्थासम्म आइपुगेका छौँ। वन वातावरण जैविक विविधताको संरक्षणमा विभिन्न प्रयास गर्दै यस समूहको चौथो संशोधन विधान 2073ले समूहको हालको वर्तमान घटना र चुनौतीको अवस्थालाई उजागर गरेको छ। वनप्रति योगदान दिनुहुने सबैलाई सम्मान गर्दछौँ। अन्तमा यस विधान 2073ले सम्पूर्ण देशभक्त र उपभोक्ता र वन वातावरण प्रेमीमा अनि मङ्गलमय शुभकामना व्यक्त गर्दै 18औं साधारण सभाले अनुमोदन गरेको विधान शिक्षा वन गढवामा पेश भई स्वीकृति प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु।